यहाँहरू सबैलाई नमस्कार। समादरणीय मुख्य सचिवज्यू, आदरणीय सचिवज्यूहरू, नाथम परिवार र सम्पूर्ण उपस्थित साथीहरू, अत्यन्त संक्षिप्त हामी कुराकानी गर्छौँ। यतिन्जेल हामीले बाहिरी कुरा गऱ्यौँ, अब भित्री कुरा गर्छौँ। हामी हाम्रो घर बनाउँछौँ, हामी सबैलाई घर चाहिन्छ। तर हामीले यति रगत पसिना आफ्नो श्रम लगाएर बनाएको घरमा 24 घन्टा बास हुँदैन। जीवनको आधा उमेर पनि घरमा बसिँदैन रहेछ। अर्को एउटा घर छ जसमा 24 घन्टा हामी बास गर्छौँ, कुन होला? शरीर। त्यो घर अलिकति केही भयो भने हामी कति मर्मत गर्छौँ, दसैँ तिहारै पछि रङरोगन गर्छौँ, रङ चोइस गर्छौँ, डिजाइनका लागि इन्जिनियरिङ खर्च गर्छौँ, बकाइदा गर्छौँ। तर यो शरीर, यो आफ्नो घरको बारेमा हामी बेखबर छौँ धेरै बेला। रोग लागेर अन्तिम भएपछि बल्ल लौ न सबभन्दा असल डाक्टर साहब कहाँ हुनुहुन्छ भनेर त्यहाँ जान्छौँ हामी। सबैभन्दा ठुलो जीवनको कला यही रहेछ। हाम्रो गुरु श्रीराम शर्मा आचार्यले भन्नुभयो, तबसम्म व्यक्ति विद्वान र ज्ञानी हुँदैन रे जबसम्म उसलाई के खान हुन्छ र के खान हुँदैन भन्ने ज्ञान हुँदैन रे। किनभने बाहिरी वस्तु र उपकरणको ज्ञान त जसले पनि दिन्छ, त्यसले त बाहिरी वस्तु न चलाउन सकियो, तर यो उपकरण जुन छ सबैभन्दा महान र अद्भुत उपकरण, यो उपकरणलाई चलाउने ज्ञान चाहिँ नहुने अनि बाहिरी वस्तुको चलाउने ज्ञानले मात्रै त्यो व्यक्ति पूर्ण हुँदैन रे। हामी थोरै चर्चा गर्छौँ खानेपिने कला शैलीको बारेमा। समग्र स्वास्थ्य, मैले सिधै स्वास्थ्यमा आएँ। स्वास्थ्यलाई सन्धि विच्छेद गरेर हेऱ्यो भने स्वमा स्थित हुनु नै स्वस्थ स्वास्थ्य हो। स्वबाट तलमाथि भयो, आगे पछि भयो, उपर नीचे भयो, दायाँ बायाँ भयो, विचलित भयो, विमुख भयो भने अस्वस्थ भयो। हाम्रो तिनवटा शरीर हुन्छ। देखिने शरीर जसको वजन छ, आकार छ, पञ्चतत्व छन्। सूक्ष्म शरीर जस मनको क्षेत्र छ, र कारण शरीर जसमा प्रेम छ, स्नेह छ, संस्कार छ, भावना छ। त हामी जुन खानेकुरा खान्छौँ त्यो खानेकुराको पनि तीन शरीर छ, जसरी हाम्रो शरीर छ। जे सुकै खान्छौँ हामी, चाहे विचार हामी सेवन गरौँ, चाहे जल सेवन गरौँ, चाहे खानेकुरा सेवन गरौँ, त्यो तीन भागमा टुक्रिन्छ, स्थूल, सूक्ष्म र कारण। स्थूल भाग हाम्रो शरीरमा चाहिँदैन, मलमूत्र आदि बनेर निस्केर जान्छ विकारको रूपमा, मलको रूपमा, दिशा पिसाब पसिनाको रूपमा। सूक्ष्म भाग हाम्रो शरीरमा अनुकूलित हुन्छ, एसिमिलेट हुन्छ र पोषण बन्छ, आयु बन्छ, रगत बन्छ र अन्तमा वीर्य बन्छ। र त्यही खानेकुराको सबभन्दा सूक्ष्म, सबभन्दा अति सूक्ष्म भाग जसलाई हामी कारण भन्छौँ, त्यसले हाम्रो मानस बनाउँछ, संस्कार बनाउँछ, व्यक्तित्व बनाउँछ। हजुर, हामी जन्मिँदा कति किलो थियौँ सबैजना? औसतमा 2.5 किलो।
2.5 किलो।
मरेपछि अस्तुलाई जोख्यो भने पनि त्यही 2.5 किलो हुन्छ अरे। जम्मा 2.5 किलो 2.5 किलो यात्रा गर्छ हाम्रो। अब हेर्नुहोस्, 2.5 किलोबाट अहिले 80, 60, 70 किलो बनायो, केले बनायो? खानाले। तर आजसम्म हामीले खानेकुराको बारेमा न केही ज्ञान खर्च, समय खर्च गरेका छौँ, न पढाइ खर्च गरेका छौँ। सबैभन्दा महत्त्वपूर्ण जसले यो शरीर निर्माण गर्यो त्योतिर हाम्रो ध्यान कम छ। त्यसै गरी मन हाम्रो 4 वर्षको उमेरमा यति गतिलो, यति चेतनशील मन थिएन नि, अहिले त्यो चेतना मन छ नि, केले बनायो? त्यही खानेकुराले, त्यही आहारले। भनेपछि यसरी बनाउने खानेकुराप्रति हामी त्यति राख्दैन रहेछौँ। तपाईँले खाइरहेको खाना या त तपाईँलाई सबैभन्दा सुरक्षित शक्तिशाली औषधि हो, या त त्यही खाना एक प्रकारको मन्द विष हो। केही खाना त धेरै जसो अहिले के गरेका छौँ हामीले भने, हाम्रो नेपाल चाहिँ विश्वका खन्चुवा लिस्टमा दोस्रो नम्बरमा पर्दछ विश्वभरि। झन्डै 200 देशमा खाओ पियो मोज गरमा दोस्रो नम्बरमा पर्दा रहेछौँ पाकिस्तान।
पहिलो हुनु भएन।
भएन, कमसेकम यो फ्लक्चुएट भएर 5-7 5-7 सम्म आउँदो रहेछ, टप 10 भित्रै पर्दो रहेछ। दिनभरि कामबाट थाकेर हजुर
सबभन्दा धेरै अमेरिकनले खान्छन् भन्ने सुनेको थिएँ मैले त। सबभन्दा धेरै अमेरिकनले खान्छन्।
यो खन्चुवा स्टाइलमा चाहिँ हजुरको श्रीमान दिनभरि थाकेर घर आउनुभएछ, अनि बिरामी भएर श्रीमतीलाई भन्नुभएछ हस्पिटल लैजाउनु। श्रीमतीले भन्नुभयो म त हजुरलाई आज पशु अस्पताल लगाउँ कि क्या हो भन्नुभएछ म्याडमले। अनि किन भनेर सोधेको, बिहान कुखुराले जस्तो बिउजेर जुरुक्क उठ्छु, अनि भोकाए गोरुले जस्तो हतार हतार खाना खान्छु, शौचालयमा आधी घन्टा खानालाई 3 मिनट, पकाउन बिहानभरि फलाउन कति घन्टा, तर जसमा बढी टाइम लाउनु पर्ने त्यसमा चाहिँ हामीलाई फुर्सद छैन। अनि दौडिँदै दौडिँदै घोडाले जस्तो अफिस जान्छु, अनि बुवासले जस्तो यता र उता कुरा गर्दा समय बिताउँछु।
यसो हो नि त, हाम्रो त बाहिरबाट वर्षा आउँछन्, के गर्नु?
अनि बादलले जस्तो रुटिनको इसारामा नाच्ने गर्छु, म्याडमले भन्दै हुनुहुन्छ। अनि फेरि घर आएर फलानुले जस्तो सबैलाई थाके आउँछ, चिच्याउँछु। अनि खाएपछि भैँसीले जस्तो सुत्छु।
अनि सुतेपछि बाघले जस्तो भुक्छौँ। अनि मान्छेको डाक्टरले के गर्न? वास्तवमा हामी सबै उपाय लाउँछौँ, तर जे चाहिँ औषधि हो त्योतिर ध्यानै छैन। सबैभन्दा ठुलो औषधि आहार हो। आहार शुद्धौ स्वत्त शुद्धि, स्वत्त शुद्धौ ध्रुवा स्मृति। हाम्रो देशमा जति पनि समस्या विभिन्न खाले छन्, आचरणगत, विभिन्न राजनीतिक लेभलमा विभिन्न, यदि आहारमा शुद्धिकरण आउने हो भने म एउटा विद्यार्थी भएको नाताले आहार यो क्षेत्रको आधा समस्या त्यसै समाधान हुन्छ, किनभने हाम्रो मन संस्कार सोच सब खानाले बनाउँछ। अनि गल्तीमाथि गल्ती गर्छौँ हामी। हामीले खाने खानामध्ये जम्मा एक चौथाइ भए शरीरको पोषणलाई मनज्ञ हुन्छ, क्षमा गर्नुहोला, अनि बाँकी तीन चौथाइले चाहिँ अरूहरूको डाक्टरी पेसा चल्छ। हामी जति खान्छौँ एक चौथाइ भए पुग्ने रहेछ। अहिले हामी त्यस्तो युगमा बाँचेका छौँ, कागतीको सक्कली जुस चाहिँ राम्रा राम्रा महँगा फर्निचरमा पोत्नलाई प्रयोग गरिन्छ, तर जसलाई हामी महँगो पैसा तिरेर खान्छौँ, पाउचमा प्याक भएर आउँछ, त्यसमा चाहिँ एक थोपा पनि सक्कली जुस हुँदैन रहेछ। अनि त्यसैलाई हामीले गजबले खान्छौँ। You are not hungry, you are bored. धेरै जसो मान्छे भोकले खाँदैन, बोरे भएर खान्छ। त्यो मन बहलाउनलाई केही केही कुटु कुटु खाइरहने, केही न केही खाइरहने, खाएर मन बहलाउने गर्छन् र धेरै जसो। Those who think they have no time for healthy eating will sooner or later have to find time for illness. आज हामीसँग खाने सही फुर्सद छैन, सही तरिकाको ज्ञान छैन भने अवश्य पनि भोलि अस्पतालको बेडमा सुत्नुपर्ने समय चाहिँ निकाल्नै पर्छ अरे। हामी गल्ती गर्छौँ चयनमा, फेसनेबल खान्छौँ, फलफुल स्याउलाई र अङ्गुरलाई फलफुल मान्छौँ, नास्पाती र मेवालाई कम मान्छौँ हामी, ताकि यहाँको लोकल चाहिँ त्यही हुन्छ र पेस्टिसाइड कम प्रयोग भएको हुन्छ। खाने र चबाउने तरिका धेरै जसोको खानपानमा कस्तो हुँदो रहेछ भने पेटमा दाँत छ जस्तो हाम्रो सोच छ, दाँत त माथि छ, कमसेकम पनि जति दाँत छ त्यसको आधी पटक चाहिँ चबाउनै पर्छ अरे। स्टार्च वर्गको सबै खानेकुरा, कार्बोहाइड्रेटको जति पनि खानेकुरा छ आधा पाचन मुखमा हुन्छ। जुन कार्बोहाइड्रेट चबाइन्न त्यो पच्दै पच्दैन, त्यसले विभिन्न किसिमका दीर्घ रोगहरू निम्त्याउँछ। अब हामी भात कति 2 3 4 पल्ट चबाउँछौँ, यसो डुलाउँछौँ अनि निल्दिहाल्छौँ। रोटी पाउरोटी ब्रेड आलु पिँडालु त झन् चबाउँदै चबाउँदैन, सजिलो जे छ निल्दिहाल्छौँ। बिल्कुल पाचन हुँदैन, ब्रेकडाउन नै हुँदैन, किनभने मुखमा सलाइवा नमिल्नेसम्म हुँदै हुँदैन। खानापछि र अघिको समय के हुन्छ भने आयुर्वेदले के भन्छ भने 3 घन्टा ग्याप ठोस खानामा हुनै पर्छ अरे। हाम्रो पेटमा तत्तत पाचक रस निस्किनलाई 3 घन्टाको फासला ग्याप दिनै पर्छ, तर हामी त्यस्तो हुँदैन। त्यस्तै खानेकुराको सम्मिश्रणमा त हामी विश्वको सबैभन्दा उत्कृष्ट सम्मिश्रण नेपालको रहेछ। अघि हाम्रो सत्याल सरले पनि भन्नुभयो, विश्वको युरोपमा 3 चिज मात्रै छ, हामीलाई थाहा छ, आलु प्याज मैदा, मैदा प्याज आलु, प्याज आलु मैदा, 3टा। यहाँ त एक एक महिनामा तरकारी फेरिएका छ, सागसब्जी फेरिएका छ, अनाज फेरिएको छ, मसला फेरिएको छ, विभिन्न परिकार फेरिएका छन्। यति वैविध्यता किनभने नेपालमा 6 ऋतु छ, विश्वको कुनै देशमै छैन। युरोप अमेरिकामा 4 ऋतु हामीलाई थाहा छ, अरबतिर 2 या 3 ऋतु मात्रै छ, तर हामी कहाँ यति वैविध्यता छ हामी हेर्दैनौँ। मनोदशा र भावदशा, हामी सबैभन्दा हेय काम चाहिँ खानालाई मान्छौँ। हेय काम व्यवस्था गरेर त्यो उसलाई कृतज्ञता पनि नदिकन जसले खुवाइरहेको छ, यसो दिन काटे यस्तो गरेर समय बिता। तर सबैभन्दा ठुलो उपासना नै भोजन हो। आहार जस्तो ठुलो उपचार सेवा साधना कुनै पनि होइन। पाचन हेतु चेतना र प्रयास त हामी कम गर्दै गर्दैनौँ। 1% नेपालीले पनि एक्सर्साइज गर्ने बानी रहेको छ। योग मात्रै क्यानाडियन 16% गर्छ। अस्ति टिचिङ हस्पिटल अगाडि एकजना जापानिज दिउँसो दौडिँदै हुनुहुन्थ्यो, सोधेको उहाँको दिउँसो छुट्टी हुँदो रहेछ, अनि मध्याह्न घाममा दौडिराख्नु भएको छ। हजुर हामीलाई त पैदल हिँड्न पनि अप्ठ्यारो लाग्छ। एकजना व्यक्ति हुनुहुन्छ बालुवाटार घर, उहाँ गल्फुटारभन्दा भङ्गालमा अफिस छ, फ्याक्ट्री छ, कागज फ्याक्ट्री, 13-14 किलोमिटर होला टोटल आउन जानलाई। जहिले हिँडेर जानुहुन्छ हिँडेर आउनुहुन्छ। उहाँले अफिसभरि लेख्नु भएको छ, स्वस्थ रहने एउटै उपाय, थोरै खानुहोस् धेरै हिँड्नुहोस्। र त्यहाँका 300 कर्मचारीले त्यो अपनाउनु भएको छ। यो सूत्र हामी अपनाउन सक्छौँ। अर्को एउटा हाम्रो आम समस्या, जति पनि खाद्य परिकार उत्पादन गर्छन्, उद्योगहरू छन्, कसैलाई जनताको स्वास्थ्यमाथि सरोकारै छैन। र जति पनि अस्पतालहरू छन्, जति पनि स्वास्थ्य क्षेत्रका उद्योगी व्यवसायीहरू छन्, तिनलाई हाम्रो खानपानको विषयमा रतिभर पनि चासो छैन। के रहेछ भने एमबिबिएस एमडीको कोर्समा अहिलेसम्म पनि आहार ज्ञानको बारेमा चाहिँ क्रेडिट्स नै रहेछ। उहाँहरूले जति सेल्फ स्टडी गर्नुभयो, अनि ठुल्ठुलो डक्टरहरूले पनि बिरामीहरूलाई मैले त पढेकै छैन भनिदिनुहुन्छ। बिचरा जति महँगो जति आधुनिक औषधि खाए पनि आहार ज्ञान नभएसम्म त औषधिले काम गर्दैन। अनुपान भनेकै औषधि हाम्रो आहार हो, त्यही भएर हामी यस्तो युगमा बाँचिरहेका छौँ। विभिन्न नियम छन्। म सामान्य आयुर्वेदको हिसाबले यहाँलाई संक्षिप्तमा भनेर सक्छु। ऋतभुक अर्थात् सबैभन्दा ठुलो मन्त्र ऋतु अनुसारको खाना, किनभने हाम्रो शरीरमा जुन तत्त्वको कमी भइराखेको छ त्यो ऋतुमा फलेको, प्राप्त भएको, उत्पादन भएको खाद्य वस्तुले हामीलाई पर्याप्त पोषण र आयु प्रदान गर्दछ। त्यसै गरी हिताहार व्यक्ति पछि, स्वभाव पछि, आयु पछि, श्रम पछि हाम्रो अलग अलग क्षमता हुन्छ खानालाई पचाउने। आफूलाई हित गर्ने खाना खानु पर्यो। हाम्रो चलन के छ भने 10 जनाको परिवार भए पनि एउटै खाना पाक्छ। अघि सत्याल सरले भन्नुभयो बाहिरतिर टेस्ट अनुसार, रुचि अनुसार अलग अलग, कोर्स अनुसार अलग अलग हुन्छ। हामीले यसमा पनि सोच्नुपर्छ। त्यसै गरी मिताहार हामीले गर्ने भुल, खाना खाँदा के गर्नुपर्छ अरे भने शुद्धम सुमधुरम स्निग्धम चतुर्थांश विवर्जितम भुञ्जते शिव सम्पृक्ते मिताहार च उच्यते। शुद्ध होस्, गुलियो सुरुमा खानुपर्छ अरे, या हामी लास्टमा खान्छौँ, किनभने गुलियो पच्न 30 मिनट लाग्छ, मासु पच्न 96 घन्टा लाग्छ, दाल पच्न 18 घन्टा लाग्छ, पनिर पच्न 40 घन्टा जति लाग्छ। अनि सबभन्दा छिटो पच्ने चाहिँ लास्टमा खाइदिएपछि माथि माथि तैरिन्छ अनि भित्ता कोतर्न थाल्छ, ग्यास्ट्राइटिस, एसिडिटी सब हुन्छ। भोजको दिन चाहिँ लास्टमा खानु रे, किनभने आधा खानेकुरा नपची शरीरले धारण नगरी निस्कियोस् भनेर भोज भतेरमा चाहिँ लास्टमा खानु रे, नभए स्वाभाविक चाहिँ अरू अवस्थामा चाहिँ सुरुमै खानु रे। र जहिले पनि पेटलाई 4 भाग लगाउनु रे, 2 भाग ठोस खानाले भर्नु रे, 1 भाग पानीलाई छोडिदिनु रे र 1 भाग चाहिँ हावालाई छोडिदिनु रे। अनि न खानेकुरा मजाले भित्र चाहिँ मथियो, टुक्रियो अनि पाचन भयो। अब यहाँसम्म खाएपछि त टुक्रिन नि पाएन, एसिमिलेट हुन नि पाएन, अनि ओबेसिटी देखेर नाना विधि रोग लाग्छन्। यो हिताहार, मिताहार र रिताहार। हाम्रो प्राकृतिक खाना माटोमा उम्रिएको हो, माउबाट जन्मिएको होइन। पाश्चात्य र पूर्वीय, मानवतावादी र अध्यात्मवादी, योग दर्शन, प्राकृतिक चिकित्सा सबैले भन्छन् जन्मिएको वस्तु हाम्रो आहार होइन, उम्रिएको मात्रै हो। त्यसै गरी सूर्यको चुलामा पाकेको खानेकुरा हाम्रो वास्तविक खानेकुरा हो, घरको र पेटको चुलामा पाकेको हाम्रो खानेकुरा होइन। हजुर हामी धेरै जसो कस्तो खान्छौँ, या त पेटले पकाउनु पर्ने या त घरको चुलामा पाकेको। जस्तै नुन पाक्छ, कहिले पाक्दैन, कसले पकाउनु पर्छ? पेटले। मांसाहार पाक्छ, कहिल्यै पाक्दैन, नरम मात्रै हुन्छ। किनभने हाम्रो शरीर पेट्रोलले चल्ने गाडी हो, मांसाहार मट्टीतेल हो, कति दिन धान्छ यसले। त्यस्तै मानिसको थोरै र प्रकृतिको धेरै मिहिनेत र बुद्धि प्रयोग भएको खाना चाहिँ हाम्रो हो, हामीले धेरै बुद्धि लगाएको खाना चाहिँ हाम्रो होइन। खानुभन्दा अगाडि रूप रङ बिगार्नु नपर्ने चाहिँ हाम्रो खानेकुरा हो, प्राकृतिक हो, स्वाभाविक हो, स्वस्थकर हो। तर रूप रङ बिगारेर तेल, चिनी, घिउ। हजुर हामी के भन्छौँ, लन्च डिनर गरौँ, दाल भात रोटी खाउन भन्छौँ। हामी कोही दाल भात रोटी खाँदैनौँ, के खान्छौँ? नुन मसला खान्छौँ। यसको परीक्षण गर्नु पर्यो भने कुनै दिन बेलुका घरमा तरकारीमा या दालमा चाहिँ केही नहालिदिउँ, मसला पनि नहालिदिउँ, नुन पनि नहालिदिउँ, त्यो दिन रुचि हुन्छ? हुँदैन। अनि दाल भात खायो कि मसला खायो? यदि रुचि हुन्थ्यो भने त नुन नहाले पनि हामीलाई रुचि हाल्थ्यो। त्यही भएर हामी धेरै जसो चाहिँ नुन मसला खान्छौँ। जरुरी छ, औषधि हो, तर हाम्रो साइकोलोजी चाहिँ कस्तो भइदियो भने नुन मसला चाहिँ बढी प्रयोग गर्छौँ, त्यो हाम्रो प्राकृतिक खानेकुरा होइन। एउटा साह्रै राम्रो भन्ने छ, गरिबले चाहिँ खाऊ र राजाले चाहिँ बाँच। जहिले पनि हाम्रो खाना एक प्रकारले भन्दा थोरै राखी राखी सञ्चित गरी गरी भोलिलाई भन्यो भने पेट आधा अलिअलि खाउँ खाउँ गर्दै उठ्ने गरी त्यसरी खाउँ रे, अनि मात्रै राजा जस्तो बाँचिन्छ रे। अहिले मैले व्यवहारिक एउटा सूत्र यहाँहरूलाई सेयर गर्छु। खानु त पर्यो, सबैभन्दा बढी खान्छौँ हामी नुन, तेल, चिनी, मैदा।
कसरी खाने यसलाई? जम्मा सानो चम्चाको एक चम्चाको 4 भाग नुन बराबर भए 24 घन्टालाई पुग्छ अरे। तर हाम्रो 3टा तरकारी खाइयो भने एक एक खेप 2-3 चम्चा नुन खाइन्छ, त्यही भएर घटाउनु पर्ने हुन्छ। त्यसै गरी दैनिक 5 चम्चाभन्दा कम चिनी, त्योभन्दा बढी भयो भने शरीरले धान्नै
सक्दैन। अनि के गर्छ चिनी पचाउनलाई? हजुर हामी
कोल्ड ड्रिङ्क्स पिउँछौँ, हाइड्रोजनेटेड ड्रिङ्क्स, मानिलिउँ कोका कोला, पेप्सी। एक ग्लास पेप्सीमा 11 चम्चा चिनी हुन्छ। शरीरले धान्छ कति? 5 चम्चा। अनि बाँकी 7 चम्चा 8 चम्चा चिनी निकाल्नलाई के गर्छ शरीरले? दाँतबाट, हड्डीबाट र दिमागबाट क्याल्सियम, फस्फोरस, म्याग्नेसियम 18 प्रकारका माइक्रोन्युट्रिएन्ट्स चुसेर लिन्छ अनि बेलैमा ओस्टियोपोरोसिस, युरिक एसिड, जोर्नी दुख्ने, slip disc, back pain, obesity, ब्लडमा चाहिँ विभिन्न कमी आदि, सुगर, डायबिटिज, कोलेस्ट्रोल हुन्छ। त्यसै गरी घिउ तेल नराम्रो होइन, चाहिन्छ शरीरलाई। अलिकति घिउ तेल भएन भने
लोकोमोसनै हुँदैन, लुब्रिकेटिङै हुँदैन। तर 2 चम्चाभन्दा कम आजको स्थितिमा नित्य 5वटा फुल खानुपर्छ अरे। Say no to junk food त भइहाल्यो। नित्य न्यूनतम 40 मिनट योग व्यायाम गऱ्यौँ भने फेड्री निनरलले के भन्नुहुन्छ, 35 वर्ष लामो अध्ययन र अनुभवको आधारमा मैले भन्नै पर्छ, चिनी र मैदा जाँड रक्सीभन्दा पनि बढी खतरनाक हुन्छ। त्यही भएर मैदाको वस्तु घटाउनु पर्ने हुन्छ।
अलिकति आज चाहिँ यो लागु हुँदैन जस्तो छ है, फेरि हाम्रो कार्यकारी सर यहीँ नजिकै हुनुहुन्छ, त्यही भएर आज चाहिँ क्षमा पाउँछ। हामी सबैलाई पानी पिउने विषयमा कन्सियसनेस छौँ। हामी एक दिनमा कति पानी पिउनुपर्छ होला, के होला स्ट्यान्डर्ड? 3 लिटर। अरू स्ट्यान्डर्ड के होला हजुर? 5-6 लिटर होइन, टोटल पानी केवल हजुर। गुड। त आयुर्वेद, पाश्चात्य विज्ञान, आधुनिक विज्ञान सबैलाई केलाएर हेर्दा हाम्रो शरीरबाट एक दिनमा जति पानी निस्किन्छ न्यूनतम त्यति चाहिँ पिउनुपर्छ।
र हाम्रो शरीरबाट दिनभरिमा 2200 ml पानी निस्किँदो रहेछ। एक लिटर पिसाबबाट, बाँकी बाफबाट, दिशाबाट, पसिनाबाट र अरू मार्गबाट। त्यही भएर 2200 ml चाहिँ 2 लिटर 200 ml चाहिँ पिउनै पर्ने रहेछ पानी हामीले एक दिनमा। पानी पिउने अरू पनि नियम छन्। सबैभन्दा महत्त्वपूर्ण नियम चाहिँ बिहान उठ्ने बित्तिकै मुख कुल्ला नगरिकन मुखमा रातभरि जे सलाइवा लार थुक जे बन्यो त्यो मुखैमा राखेर 2 घुड्की मनतातो पिउने, त्यसलाई निल्दिने,
फेरि 2 घुड्की पिउने, मुखको सबै र्याललाई निल्दिने हो भने धेरै रोगहरूबाट बचिन्छ अरे। किनभने यो दुनियाँमा अमृत उत्पन्न हुने एकमात्र स्थान छ अरे मानवको मुख। अब जो हामी नसा सेवन गर्छौँ या अरू वस्तु सेवन गर्छौँ त हामी अमृत उत्पन्न हुने स्थानलाई प्रदूषित बनायौँ। झन् बेलुका त गर्नै भएन हजुरको, किनभने भोलि बिहान त अमृत उत्पन्न हुनेवाला छ। मानिस मांसाहारी कि शाकाहारी के होला?
दाँत, जिब्रो, जुगा, आन्द्रा, छाला, आँखा, नङ, शरीरको बनावट, मनको बनावट, भावनाको बनावट, आत्माको बनावट, जातिको बनावट शाकाहारीको जस्तो छ। कुनै पनि एउटा आजसम्म
अनन्य रिसर्च शोधहरू, लाखौँ शोधहरू शाकाहार र मांसाहारमा छन्। धेरै अध्येताहरूले खोजे स्वाद बाहेक मांसाहारमा केही पनि रहेछ, मात्र स्वाद। अमेरिका जस्तो देशमा डाक्टर साहबले बिरामीलाई, कुनै पनि बिरामीलाई तपाईँले माछा मासु खान हुन्छ भन्यो भने त्यो चाहिँ नराम्रो मान्दो रहेछ, एक किसिमको प्रोफेसनल त्यहाँ अफेन्स या अपराध केही मान्दो रहेछ। त हामी कहाँ भन्ने गरिन्छ
देशमा पाइँदैन, किनभने कुनै दृष्टिले हामी हुँदै होइनौँ। प्रोटिनको कमीको हामी कुरा गर्छौँ, कुनै कमी हुँदैन। B12 को कुरा गर्छौँ।
नेपालको म एकदम फेमस डाक्टरले केवल ब्राउन राइस खायो भने सम्पूर्ण प्रोटिन पुरा हुन्छ। हामीभन्दा कति ठुलो हात्ती छ उसलाई प्रोटिन पर्याप्त छ। घरमा सुत्केरी हुँदा दुध आउँदैन भन्छौँ नि, माछा मासु खाएन भने। गाईले खै त शाकाहारी भोजन गरेर पकाइँदा पोसिलो दुध दिन्छ। हामी बाबुबाजेदेखि खाइआएको भन्छौँ। हामीले पढाएका छौँ डार्विन। डार्विनले भने हाम्रा बाबुबाजे को हुन्?
बाँदर। आजसम्म बाँदरले खाएको कुनै दृष्टिले नै रहन्छ। हो, रसियाको मान्छेले, युरोपको मान्छेले खान मिल्छ, किनभने त्यो 8 महिना हिउँ पर्छ। तर हाम्रो चाहिँ यो भूगोलमा
हामी कुनै पनि दृष्टिले मांसाहारी होइन रहेछौँ, स्वादवश खाएको रहेछ। क्यान्सरका केस, मुटुका रोगका केस, अरू रोगका केस पनि सम्भावना चाहिँ मांसाहारमा पनि बढी देखिएको छ। अब हजुर हामी आजकल धेरै जसो व्यक्ति स्वस्थ छैनौँ नि स्वस्थ, केही न केही समस्या छ। हामी अस्वस्थले पालेको पशु कति स्वस्थ होला? अब कतिपय पशुले त हाम्रो मलमूत्र सेवन गर्छ। त्यही भएर कुनै पनि दृष्टिले अब आज चाहिँ होइन, फेरि आज क्षमा पाउने सर फेरि होइन। हजुर हामी कतिजनाको जुठो खान्छौँ? खाँदैनौँ। खान्छौँ त? आफ्नो बुवाआमा पनि वृद्ध भएपछि जुठो खाँदैनौँ नि, किन लाग्छ? तर पशुको चाहिँ जिब्रै खाइदिन्छु। त्यही भएर यो दृष्टिकोणले पनि क्षमा गर्नु होला, हामी कुनै दृष्टिले मांसाहार होइनौँ होइन। हाम्रो मलमूत्र कति गनाउँछ, 10 पल्ट धुन्छौँ, तर मलमूत्र बसेको ठाउँलाई मलमूत्र चाहिँ हटाएर अरू चिज प्रयोग गरिन्छ नि।
हामी कुनै पनि दृष्टिले होइन रहेछौँ। यो धृष्टताका लागि म पुनः पुनः क्षमा माग्छु, किनभने अहिलेसम्म विश्वका सबै साइन्टिस्ट, सबै समाजसेवी, सबै आविष्कारक, सबै महान पुरुषहरू चाहिँ शाकाहारी छन्। अहिले पनि हामी दसैँमा धेरै जसो दसैँमा विश्वमा झन्डै 2 अरब हिन्दू छन्, 2 अरब हिन्दू छन् विश्वमा। के रहेछ भने नवदुर्गामा हिन्दूको दसैँ भनेको 9 दिन पेट खाली राखेर डिटक्स गर्ने, शरीरको फोहोर निकाल्ने। नेपाल मात्रै हाम्रो त्यस्तो भूमि रहेछ। त्यही बेला चाहिँ हामी डबल खान्छौँ। हाम्रो छिमेकी राष्ट्रको प्रधानमन्त्री अमेरिकामा जाँदा 9 दिन खाली पेट बस्नु। शरद र वसन्तमा त झन् मांसाहार गर्ने हुँदैन, अरू ऋतुमा त्यही पनि ठिक्क ठिक्क होला जस्तो छ। त्यही भएर मैले अब सकिहालेँ। अन्तिम दुई तिनवटा स्लाइड छ। जति खानु जरुरी छ त्योभन्दा बढी जरुरी पेट खाली राख्नु रहेछ। किनभने हजुर हाम्रो पेटमा ग्यास्ट्रिक फायर हुन्छ, 13 प्रकारका अग्नि हुन्छन्, एउटा जठराग्नि महत्त्वपूर्ण अग्नि हो। यो पेटको अग्निको के काम हो भने खानालाई पचाउने। जुन दिन खाना खाइएन पेटको अग्निले के पचाउँछ? शरीरको मल र दोषलाई पचाइदिन्छ। त्यही भएर 40 घन्टेपछि चाहिँ हप्तामा एक छाप यो फास्टिङ गर्नु नितान्त नै जरुरी रहेछ। किनभने उपवासभन्दा ठुलो चिकित्सक, वैज्ञानिक, दाता, प्रदाता, वरदाता, ईश्वर कोही पनि छैन यो दुनियाँमा। त्यति महत्त्वपूर्ण चिज रहेछ यो हजुरको शाकाहार, यो फास्टिङ। दिनमा 3 पटकभन्दा बढी खाने महारोगी रे, 3 पटक खाने रोगी हुन्छ रे, 2 पटक खाने भोगी, 1 पटक मात्र खाने योगी, भोक लागेपछि मात्रै खाने चाहिँ निरोगी। हजुर हाम्रो बायोक्लबले खान्छ, अब अफिस जानु छ 9:30 9 खाइदिउँ जे होला। एकजना आदरणीय सचिव जो हुनुहुन्थ्यो बागमतीमा आउँदा उहाँले सुनाउनुहुन्थ्यो, म त जस्तै भयो भने बिहान अलिकति खाएरै हिँड्छु, अनि भोक नलागेको दिन छ, अनि भोक छ छैन खाएरै हिँड्छु। भोक नलागिकन खानु भनेको स्वास्थ्यको सबैभन्दा ठुलो आघात हो, सबैभन्दा ठुलो आघात हो भोक नलागिकन। किन निभेको आगोमा हामी माथिबाट थप्या थपेछौँ दाउरा, ज्वालै छैन, पचाउँदै पचाउँदैन, अनि मेदो वृद्धि, पित्तनाश, विभिन्न रोग, आमवात, 80 प्रकारका रोग त पेटमा कुपित मलले जन्म लिन्छ। त्यही भएर हामी भोक लागेपछि मात्रै खाउँ र फास्टिङ बसौँ। मैले हाम्रो घरमा जुटाउनु पर्ने 4-5 वटा चिज यहाँहरूलाई अनुरोध गर्छु। सबैभन्दा ठुलो औषधि, सबैभन्दा ठुलो पोषक तत्त्व स्प्राउट्स, अङ्कुरित अन्न। मासुमा, दुध दहीमा, सागसब्जीमा, फलफुलमा र अन्नमा हुने सबै तत्त्व, 64 प्रकारका पोषक तत्त्व, 18 प्रकारका सूक्ष्म पोषक तत्त्व र पञ्चतत्त्व सबै यसमा पाइन्छ। भनिन्छ गरिबहरूको अमृत। त्यस्तै फलफुल त 5वटा चाहिँ दिनमा खानै पर्यो। जमराको रस खाइयो भने हाम्रो यो अवस्थामा, यो समयमा हामी धेरै हदसम्म रगत सफा राख्न सक्छौँ, कोलेस्ट्रोल घटाउन सक्छौँ। तलिया, हामी ब्रेड खान्छौँ तर ब्रेड त्यही गाउँबाट बन्यो, तर गाउँको तलिया चाहिँ जुन मैदा निर्मित ब्रेडभन्दा 1000 गुणा राम्रो हुन्छ। त्यही भएर च्याख्ला भएको खाने गरौँ। र अहिलेसम्म विश्वमा सबैभन्दा उत्कृष्ट वनस्पति जसले 1500 रोगसँग लड्न सक्छ बेसार। त्यही भएर घरमा चाहिँ अरू जेसुकै भए तापनि बेसार चाहिँ गाउँकै आवश्यक, शुद्ध नै होस् रे। किनभने पेस्टिसाइड, विषादी, रासायनिक वस्तु, इन्सेक्टिसाइड जहिले जति प्रयोग छ त्यसको प्रभावलाई पनि यसले बेसारले घटाइदिन्छ रे। र आयुर्वेदले त भन्छ बेलुका सुत्ने बेलामा शुद्ध गाईको दुधमा एक चम्चा बेसार हालेर खाने व्यक्तिको आँखा जीवनभर कमजोर हुँदैन, वीर्यनाश कहिले हुँदैन, सप्त धातु सधैँ पुष्ट हुन्छन् र ऊ सधैँ तेजस्वी, ओजस्वी, प्रखर, मेधावी बन्छ भनेको छ। र अन्तमा चाहिँ यो के आयो? चिया। चिया कस्तो वस्तु रहेछ भने त्यो वनस्पतिको स्वरूप प्राप्त गर्नुभन्दा 10 स्टेप अगाडि नै विषादी प्रयोग भइसकेको हुन्छ, पकाउने तरिकामा पनि विषादी प्रयोग भइरहेको हुन्छ। त्यही भएर सकेसम्म वैकल्पिक चिया खोज्ने गरौँ। ग्रिन टी, प्रज्ञा टी, दिव्य चिया आदिहरू छन्, हामी प्रयोग गर्न सक्छौँ भन्दै I never worry about diets. The only carrots that interest me are the number you get in a diamond. कति महत्त्वपूर्ण भनाइ छ यो। प्राणायाम त अब हामी कुनै बेला कुरा गरौँला, रमाइलो गरेर सकौँ। I try to eat healthy. I never sprinkle salt on ice cream. उसले हेल्दी खाएको, म कहिले आइसक्रिममा नुन हालेर खान्न। I only eat decaffeinated pizza. म केवल क्याफिन नमिसाएको पिज्जा मात्रै खान्छु। My beer is 100% fat free. Beer त खान्छु तर फ्याट फ्री, उसको हेल्दी खाना हेर्नु सबै। I always want only two things in life, lose weight and eat.
उसले दुई चिज मात्रै चाहन्छ रहेछ, वेट चाहिँ घटाउनु तर खाइरहने। Everyone thinks that a girl's dream is to find the perfect guy. यो के आएछ? PM PF, please, every girl's dream is to get thin by catting cupcakes.
Eating cupcake.
Eating. ठुलो कपमा खाने, केक खाने। हामी भन्छौँ केटी, सबै केटीको चाहना, सबै कन्याहरूको चाहना चाहिँ राम्रो पुरुष भेट्यौँ, तर हुँदैन रे। सबैभन्दा पहिलो चाहना चाहिँ धेरै खान पाऊँ तर मोटो चाहिँ नहोस्। I am having fruit salad for dinner. Well, it's mostly grapes actually. बडा रमाइलो छ। Okay, all grapes, fermented grapes. I am having wine for dinner. उसले अरूलाई भन्दा म सलाद खाइरहेको छु या फल खाइरहेको छु भने अन्तमा के रहेछ? वाइन रहेछ। ल, यहाँहरूको सन्ध्या शुभ रहोस्। धन्यवाद। हाम्रो आदरणीय मुख्य सचिव लीलामणि पौडेल सर अस्ति स्टाफ कलेजमा जानुभएको थियो। त्यहाँ योग अहिले चलिरहेको छ नयाँ सेक्सन अफिसरहरूको सरमा। सरले चाहिँ त्यहाँ मयुरासन गरेर देखाउनु भयो, मयुरासन गरेर देखाउनु भयो र म शाकाहारी हो भन्नुभयो। अहिले हरेक दिन कोही न कोही के भन्छन्, म पनि सर जस्तो मयुरासन गर्ने बन्छु, मुख्य सचिव बन्छु भन्छ त्यहाँ सेक्सन अफिसरहरू, र म पनि सर जस्तो भेजिटेरियन बन्छु अनि मुख्य सचिव बन्छु भन्छन्। कोही न कोही भनिराखेका हुन्छन्। त्यही भएर हजुर हामी।